नमस्कार, बुटवल टुडे समाचारमा स्वागत छ। म अम्बिका। सुरु गरौँ समाचारका प्रमुख हेडलाइनबाट। प्रधानमन्त्री बालेन्द्र शाह र प्रदेशका मुख्यमन्त्रीहरूबीच छलफल, स्रोत साधनको समुचित बाँडफाँड सुनिश्चितमा जोड, साझा समझदारी निर्माण गर्ने प्रयास थालिने। प्रतिनिधि सभा अन्तर्गतका समिति सभापतिका लागि मनोनयन दर्ता। सार्वजनिक लेखा समितिमा काङ्ग्रेसका भरत बहादुर खड्का शुक्रबार 12 समितिले पाउनेछन् सभापति। लुम्बिनीलाई शान्ति क्षेत्र बनाउने सरकारी नीति र सर्वोच्च अदालतको आदेश। लुम्बिनी करिडोरका उद्योगहरू बन्द गर्ने निर्णयले आर्थिक सङ्कट निम्ताउने उद्योगीहरूको दावी। दोस्रो विश्वयुद्धको झल्को दिने गरी मोटर कम्पनीसँग हतियार बनाउने बारे अमेरिकाले थाल्यो छलफल। इरानसँगको युद्धमा धेरै अमेरिकी हतियार खर्च भएपछि दोस्रो योजना सुरु। र विश्वकपमा इरान सहभागी हुने निश्चित भएको फिफा अध्यक्षको भनाई। इरानले जुन 16मा न्युजिल्यान्डसँग आफ्ना पहिलो खेल खेल्ने।
के तपाई आफ्नो सन्तानको भविष्यलाई लिएर अलि चिन्तित हुनुहुन्छ? अब नआत्तिनुहोस्। हामीलाई थाहा छ तपाई आफ्नो बच्चाका लागि एउटा यस्तो ठाउँ खोज्दै हुनुहुन्छ जहाँ उनीहरूले केवल किताबका पाठ मात्र होइन, जीवनका पाठ पनि सिकुन्। एउटा यस्तो विद्यालय जहाँ उनीहरूको जिज्ञासालाई दबाइँदैन, बरु पखेटा हालिन्छ।
त्यसैले त ग्यालेक्सी इङ्ग्लिस बोर्डिङ स्कुलले भन्छ, हामी विद्यार्थी पढाउँदैनौँ, उनीहरूलाई सिक्न सिकाउँछौँ।
यस ग्यालेक्सी बोर्डिङ स्कुलका शिक्षकहरू गुरु मात्र होइनन्, विद्यार्थीका मार्गदर्शक र मित्र पनि हुन्।
यस विद्यालयले खेलकुद, सङ्गीत, वक्तृत्व कला र प्रविधि मार्फत विद्यार्थीको आत्मविश्वास बढाउनमा सहयोग गर्नेमा पूर्ण विश्वास गर्दछ।
तपाईको घर पछिको सबैभन्दा सुरक्षित र स्नेहपूर्ण वातावरण नै हाम्रो पहिचान हो।
त्यसैले त शैक्षिक सत्र 2083 का लागि नयाँ भर्ना खुल्यो।
यदि तपाई पनि आफ्नो सन्तानलाई सृजनशील, अनुशासित र आधुनिक बनाउन चाहनुहुन्छ भने आजै हामीलाई सम्झनुहोस्।
शैक्षिक सत्र 2083 का लागि यस ग्यालेक्सी इङ्ग्लिस बोर्डिङ स्कुलमा कक्षा नर्सरीदेखि कक्षा 9 सम्मका लागि सीमित सिटहरूमा भर्ना खुला गरिएको सहर्ष जानकारी गराउँदछौँ।
हाम्रा मुख्य विशेषताहरू:
विषयवस्तुमा गहिरो दखल राख्ने र विद्यार्थी मैत्री व्यवहार भएका शिक्षकहरूद्वारा अध्यापन,
आधुनिक शिक्षण पद्धति र प्रविधिको उच्चतम प्रयोग,
अतिरिक्त क्रियाकलाप, खेलकुद र सृजनात्मक कलालाई विशेष प्राथमिकता,
विद्यार्थीहरूको मानसिक र भौतिक सुरक्षाको पूर्ण प्रत्याभूति,
जेहेन्दार, पिछडिएका र असहाय विद्यार्थीहरूका लागि विशेष छात्रवृत्तिको व्यवस्था।
हामी केवल अक्षर चिनाउँदैनौँ, विद्यार्थीको भित्री प्रतिभालाई प्रस्फुटन गराउँछौँ।
फारम वितरण यही मिति 2083 वैशाख 2 गतेदेखि।
ग्यालेक्सी इङ्ग्लिस बोर्डिङ स्कुल, सोइना मैना 4, मुर्गिया, रूपन्देही। सम्पर्क 071 44 0 16 9।
आजको सही निर्णय, भोलिको उज्जवल भविष्य। प्रधानमन्त्री बालेन्द्र शाहले विभिन्न प्रदेशका मुख्यमन्त्रीहरूसँग छलफल गर्नुभएको छ। बिहिबार प्रधानमन्त्री कार्यालयमा प्रधानमन्त्री शाहले मुख्यमन्त्रीहरूसँग छलफल गर्दै प्रदेशमा देखिएका समस्या, विकास निर्माणको अवस्था लगायतका विषयमा जानकारी लिनुभएको थियो। एक रिपोर्ट। प्रधानमन्त्री बालेन्द्र शाहले विभिन्न प्रदेशका मुख्यमन्त्रीहरूसँग छलफल गर्नुभएको छ। बिहिबार प्रधानमन्त्री कार्यालयमा प्रधानमन्त्री शाहले मुख्यमन्त्रीहरूसँग छलफल गर्दै प्रदेशमा देखिएका समस्या, विकास निर्माणको अवस्था लगायतका विषयमा जानकारी लिनुभएको थियो। स्रोत साधनको समुचित बाँडफाँड सुनिश्चित गर्ने तथा प्रदेशहरूले भोगिरहेका विभिन्न प्रशासनिक र आर्थिक समस्याहरू समाधान गर्ने विषयमा समेत छलफल भएको बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियाले जानकारी दिनुभयो। तीन तहको सरकारको समन्वय, सहकार्य र सह अस्तित्वको विषयमा समेत प्रधानमन्त्री शाहसँग छलफल भएको उहाँले बताउनुभयो। उहाँले प्रदेशले पाउने अनुदान यसअघिको भन्दा निकै घट्दै आएको, प्रदेशका गौरव आयोजनाहरूको निर्माण कार्यमा समस्या देखिएको लगायतका विषयमा प्रधानमन्त्रीलाई जानकारी गराएको समेत उहाँले उल्लेख गर्नुभयो।
विशेष गरी अहिले चाहिँ तीन तहको सरकारको समन्वय, सहकार्य र सहअस्तित्वको विषयमा कुरा भयो र प्रधानमन्त्रीज्यूले हामीले पनि कहिले बोलाउनुहुन्छ भन्ने लागिरहेको थियो। अब यो अहिले समन्वयको बैठक, यो पहिलो प्री बैठक हो। अहिले खासै यो आर्थिक वर्षमा के के अप्ठ्यारो छ, प्रदेशको के के समस्या छ र सङ्घीय सरकारसँग चाहिँ के छ भन्ने कुरामा कुरा भयो। त्यसपछि हामीले अब अहिले समानीकरण, सशस्त्र विशेष अनुदान यिनीहरूको चाहिँ अब हिजोको दिनमा भन्दा घट्दै आएको छ। पहिला चाहिँ के छ भने एउटा सशस्त्र अनुदानहरूको कुराहरू यो चाहिँ हिजो 100 करोड थियो, 150-50 करोड गर्ने थियो, त्यसलाई घटाएर 30मा पुग्यो। यसलाई चाहिँ अब चाहिँ के छ भने प्रदेशको चाहिँ गौरवको योजनाहरू, सातवटै प्रदेशको गौरवको योजना केन्द्रले चाहिँ प्रदेशसँग समन्वय गरेर गर्ने, त्यसमा चाहिँ अलिकति यसलाई बढाएर बाटोहरू राम्रो बनाउनु पर्यो भन्ने कुरालाई एउटा चाहिँ जोड भयो।
त्यसैगरी कर्णाली प्रदेशका मुख्यमन्त्री एमलाल कडेलले प्रदेशको समग्र अवस्थाका बारेमा प्रधानमन्त्रीले जानकारी लिनुभएको बताउनुभयो। उहाँले संविधानले नै प्रदेशलाई अधिकार तोके पनि पछिल्लो समय संघीय सरकारका कतिपय परिपत्रहरू संविधान सम्मत नभएको विषयमा समेत प्रधानमन्त्रीलाई जानकारी गराइएको बताउनुभयो। विकास निर्माण, प्रशासनिक क्षेत्रमा देखिएका समस्याका बारेमा पनि शाहलाई जानकारी गराएको उहाँले बताउनुभयो।
हामीले संविधान त व्यवस्था भए मुताबिकको तीन तहको सरकार रहेको संवैधानिक व्यवस्था छ। त्यो संवैधानिक व्यवस्था अन्तर्गत संविधानले नै तिनै तहका सरकारका एकल अधिकार र साझा अधिकार तोकेको एउटा अवस्था छ। पछिल्लोचोटि सङ्घीय सरकारका कतिपय परिपत्र र चिठीहरू चाहिँ संविधान सम्मत नभएका कुराहरू चाहिँ हामीले पाँचैजना मुख्यमन्त्रीहरूले त्यहाँ राख्यौँ। त्यसलाई सम्माननीय प्रधानमन्त्रीज्यूले सकारात्मक ढङ्गले ग्रहण गर्नुभएको एउटा अवस्था छ। विकास र निर्माण र प्रशासनिक संरचनाका सम्बन्धमा हामीले भोगेका कतिपय समस्याहरू हामीले उहाँहरूलाई बतायौँ।
बैठकमा कोशी प्रदेश र सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्रीहरू भने व्यक्तिगत कारणले अनुपस्थित रहनु भएको थियो। देशको वर्तमान आर्थिक अवस्था, पूर्वाधार विकास, सेवा प्रवाहमा सुधार तथा सुशासन कायम गर्ने विषयमा साझा समझदारी निर्माण गर्ने प्रयासका रूपमा मुख्यमन्त्रीहरूसँग छलफल गरिएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट। प्रतिनिधि सभा अन्तर्गतका 10वटा विषयगत समिति र 2वटा संयुक्त समितिका सभापतिका लागि मनोनयन दर्ता भएको छ। बिहिबार संघीय संसद सचिवालयमा उम्मेदवारी दर्ताका लागि तोकिएको समयमा सबै समितिको सभापतिका लागि मनोनयन दर्ता भएको हो। एक रिपोर्ट।
प्रतिनिधि सभा अन्तर्गत 10वटा विषयगत समिति र 2वटा संयुक्त समितिका सभापतिका लागि मनोनयन दर्ता भएको छ। बिहिबार संघीय संसद सचिवालयमा उम्मेदवारी दर्ताका लागि तोकिएको समयमा सबै समितिको सभापतिका लागि मनोनयन दर्ता भएको हो। कानून, न्याय तथा मानव अधिकार समितिको सभापतिमा समीक्षा बास्कोटा, कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको सभापतिमा अशोक चौधरी, पूर्वाधार विकास समितिमा आशिष गजुरेल, महिला तथा सामाजिक मामिला समितिमा आकृति अवस्थी, राज्य व्यवस्था तथा सुशासन समितिमा हरि ढकालको मनोनयन दर्ता भएको छ। त्यसैगरी स्वास्थ्य तथा सूचना प्रविधिको समितिको सभापतिमा रासोपाका डाक्टर ओजस्वी शेरचन र एमालेका गुरु बरालको मनोनयन दर्ता भएको छ। त्यसैगरी सार्वजनिक लेखा समितिमा कंग्रेसका भरत बहादुर खड्का, अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिमा सुम्निमा उदास, अर्थ समितिमा हरिहर बुढाथोकी र उद्योग समितिको सभापतिमा रहबर अन्सारीको मनोनयन दर्ता भएको छ। त्यस्तै संयुक्त समिति अन्तर्गत संसदीय सुनाइ समितिमा बोधनारायण श्रेष्ठले मनोनयन दर्ता गर्नु भएको छ भने राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिको सभापतिमा रासोपाका गणेश कार्की र नेकपाका तर्फबाट राष्ट्रिय सभा सदस्य मदन कुमारी शाह गरिमाले मनोनयन दर्ता गर्नु भएको छ। शुक्रबार बस्ने सम्बन्धित समितिको बैठकमा मनोनयन प्रस्ताव निर्णयार्थ प्रस्तुत हुने र सभापति निर्वाचित भएको घोषणा हुने सचिवालयले जानकारी दिएको छ। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको मुख्य सचेतकमा कविन्द्र बुर्लाकोटी चयन हुनुभएको छ। सिंहदरबारमा बिहिबार बसेको रासपा संसदीय दलको बैठकले बुर्लाकोटीलाई प्रतिनिधि सभा सदस्य दलको मुख्य सचेतकको जिम्मेवारी दिने निर्णय गरेको हो। एक रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको मुख्य सचेतकमा कविन्द्र बुर्लाकोटी चयन हुनुभएको छ। सिंहदरबारमा बिहिबार बसेको रासपा संसदीय दलको बैठकले बुर्लाकोटीलाई प्रतिनिधि सभा संसदीय दलको मुख्य सचेतकको जिम्मेवारी दिने निर्णय गरेको हो। त्यस्तै बैठकले सचेतकको जिम्मेवारी प्रकाश चन्द्र परियार र क्रान्ति शिखा धिताललाई दिने निर्णय गरेको रासपा मुख्य सचेतक कविन्द्र बुर्लाकोटीले जानकारी दिनुभयो। साथै बैठकले पार्टीका सांसद र मन्त्रीहरूका लागि लेभी तोक्ने प्रस्ताव पनि पारित गरेको छ। जसअनुसार सांसदहरूका लागि 16,500 र मन्त्रीका लागि 18,000 लेभी तोकिएको छ। त्यस्तै मन्त्रीका स्वकीय सचिवहरूका लागि पनि 2,000 लेभी तोक्ने प्रस्ताव पारित भएको बुर्लाकोटीले जानकारी दिनुभयो। संसदीय दलको बैठकले सार्वजनिक लेखा समितिको सभापतिमा प्रमुख प्रतिपक्षी दललाई समर्थन गर्ने निर्णय गरेको बुर्लाकोटीले जानकारी दिनुभयो। बैठकले लेखा समिति बाहेक अन्य 11वटा संसदीय समितिका सभापतिहरूको नाम पनि टुङ्गो लगाएको उहाँले जानकारी दिनुभयो।
र त्यो सँगसँगै चाहिँ आज पार्टीको लेभी सम्बन्धी पनि निर्णय भएको छ। सांसदहरूको लागि 16,500 रुपियाँ लेभी, मन्त्रीहरूको लागि 18,000 लेभी र यो स्वकीय मन्त्रीहरूको स्वकीय र भोलि चाहिँ सांसदको पनि स्वकीय हुने भयो भने त्यतिखेर चाहिँ यो स्वकीयहरूको लागि चाहिँ 2,000 रुपियाँ लेभी तोक्ने आजको प्रस्ताव पारित भएको छ।
संसदीय समितिको सभापति चयनका लागि शुक्रबार निर्वाचन हुँदैछ। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
बुटवलमा ई-रिक्सा चालकहरूले बुटवल उपमहानगरपालिका कार्यालय घेराउ गर्दै आन्दोलन गरेका छन्। गरी खाने रोजीरोटी बन्द हुन लागेको र उपमहानगरपालिकाले आफैले निर्णय गरेको कार्यविधि आफैले कार्यान्वयन गर्न नसकेको भन्दै उनीहरूले आन्दोलन गरेका हुन्। एक रिपोर्ट।
बुटवलमा बिहिबार ई-रिक्सा चालकहरूले बुटवल उपमहानगरपालिका कार्यालय घेराउ गर्दै आन्दोलन गरेका छन्। गरी खाने रोजीरोटी बन्द हुन लागेको र उपमहानगरपालिका आफैले निर्णय गरेको कार्यविधि आफैले कार्यान्वयन गर्न नसकेको भन्दै उनीहरूले आन्दोलन गरेका हुन्। बुटवल उपमहानगरपालिकाले 2076 सालमा ई-रिक्सा सम्बन्धी कार्यविधि तयार गर्दा अधिकतम 1018वटा ई-रिक्सा सूचीकृत गर्ने व्यवस्था गरेको थियो। त्यसपछि 2078 सालमा कार्यविधि संशोधन गर्दै थप 422वटा ई-रिक्सा दर्ता गरी कुल संख्या 1440 पुर्याउने निर्णय भएको थियो। नयाँ ई-रिक्सा थपिने क्रम नरोकिएको भन्दै आफूहरू आन्दोलनमा उत्रिएको हरियाली यातायात प्रणालीका अध्यक्ष कृष्ण प्रसाद तिवारीले बताउनुभयो। तिवारीले दर्ता भएर नियमित कर तिरिरहेका ई-रिक्सा व्यवसायी तथा श्रमिकहरूलाई विभिन्न बहानामा दुःख दिने गरिएको, तर दर्ता नभएका ई-रिक्सालाई नियन्त्रण र कारबाही गर्न उपमहानगरपालिकाले आवश्यक तदारुकता नदेखाएको आरोप लगाउनुभयो।
आज बुटवल नगरमा दर्ताका रिक्साहरू भन्दा बिना दर्ताका रिक्साहरू गुडिरहेको अवस्था र त्यसले गर्दा एउटा हामी आधिकारिक सङ्घ संस्थामा विगत लामो समयदेखि नै यसको संरक्षण हामीले गर्दै आएको हुँदा र हिजोका दिनमा ई रिक्साहरू जति बेला नाकाबन्दीको समयमा रिक्साहरू अस्तव्यस्त बुटवल नगरपालिकामा भित्रिँदाखेरि त्यति बेला हामीले पनि यो रिक्साको सङ्ख्या निर्धारण गर्नुपर्छ भनेर नगरपालिकालाई दबाब दियौँ र त्यो नगरपालिका दबाबले मात्र नभएर हामी जिल्ला प्रशासन कार्यालयमा ज्ञापन पत्र बुझाइसक्यौँ। जिल्ला कार्यालयमा ज्ञापन पत्र बुझाएपछि सिडिओको जिल्ला प्रमुखको अध्यक्षतामा यहाँका विभिन्न सङ्घ संस्थाहरू गएर 35-45 जना सङ्घ संस्थाहरूको संयुक्त बैठक बसेर त्यति बेला सिडिओ कार्यालयबाट निर्णय के भयो भन्दाखेरि सबै नगरपालिकाहरूलाई, बुटवल नगरपालिका सबै नगरपालिकाहरूलाई के कति रिक्सा आफ्ना मातहतमा छन् र कति आवश्यक नगरपालिकामा पर्छ त्यो रिक्साको चाहिँ दर्ता प्रक्रियामा जाने भनेर सिडिओ साहेबको आदेश भइसकेपछि बुटवल नगरपालिकाले अनि रिक्साको चाहिँ लगत माग्दाखेरि त्यति बेला 1018 रिक्साहरू बुटवल नगरपालिकामा रहेछ, 2077, 75, 76 सालतिर कुरा। अनि त्यति बेला 1018 रिक्सा दर्ता गर्ने, अरू रिक्सालाई नगर्ने भन्दै गर्दाखेरि रिक्सा नगरपालिकाको कमी कमजोरीको कारणले 422 फेरि थपिए, 422 थपिएपछि 1256 भइसक्यो। अनि त्यसपछि 84 थपिएर 1440 रिक्साहरू अहिले बुटवल नगरपालिका दर्ता छन् र 1440 भन्दा दुगुनै रिक्सा बजारमा बढी देखिन्छ। र हाम्रो एउटा माग के हो भन्दाखेरि बुटवल नगरपालिकासँग दर्ता बिनाका र दर्ता भएका रिक्सा एकै ठाउँमा चल्नुभन्दा कि सबैलाई समेट्नु पर्यो, कानुनी दायरामा लानु पर्यो, होइन भने दर्ता बिना रिक्सालाई चाहिँ कानुनी कारवाही गर्नुपर्छ भन्ने हाम्रो माग हो। अब त्यो हामीले भन्दा पहिला कुरो यहाँको पुलिस प्रशासन अनि सम्बन्धित नगरपालिकाले गैर कानुनी तरिकाले चलेका रिक्साहरूलाई कारवाही गर्नुपर्छ भने उनीहरूले आफै अग्रसर देखाउनु पर्ने बुटवल नगरपालिका र पुलिस प्रशासन, त्यसको सट्टा हामीले पनि एउटा दबाबमूलक एउटा आज विरोध कार्यक्रम गरेका छौँ भन्ने कुराको एउटा प्रक्रियामा आज
सञ्चालन भइरहेका ई रिक्सालाई तत्काल सञ्चालनमा प्रतिबन्ध लगाउन उपमहानगरपालिकासँग व्यवसायीहरूले माग गरेका छन्। बुटवल टुडे टिभीका लागि विशेष रिपोर्ट।
प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने विपक्षी दलले संसदीय अभ्यास अनुसार संसदलाई अघि बढाउनु पर्नेमा जोड दिएका छन्। बिहिबार सिंहदरबारमा बसेको नेपाली काङ्ग्रेस, एमाले र नेकपाको संयुक्त बैठकपछि सभामुख डोलप्रसाद अर्यालसँग छलफल गर्दै विपक्षी दलहरूले अरू के के भने त, एक रिपोर्ट।
प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने विपक्षी दलले संसदीय अभ्यास अनुसार संसदलाई अघि बढाउनु पर्नेमा जोड दिएका छन्। बिहिबार सिंहदरबारमा बसेको नेपाली काङ्ग्रेस, एमाले र नेकपाको संयुक्त बैठकपछि सभामुख डोलप्रसाद अर्यालसँग छलफल गर्दै विपक्षी दलका सांसदहरूले संसदीय अभ्यास अनुसार संसद चल्नुपर्ने र सार्वजनिक लेखा समिति प्रमुख प्रतिपक्षी दलले पाउनुपर्ने परम्परालाई स्थापित गर्न आग्रह गरेका हुन्। छलफलपछि नेकपा संसदीय दलका प्रमुख सचेतक युवराज दुलालले विगतको परम्परा अनुसार नै संसदीय अभ्यासलाई संसदलाई अघि बढाउन आग्रह गरिएको बताउनुभयो। उहाँले परामर्श समितिमा विगतमा सबै दलहरूसँग परामर्श गरेर कार्य प्रक्रिया अगाडि बढाउने अभ्यासलाई पनि निरन्तरता दिन आग्रह गरिएको उल्लेख गर्नुभयो। छलफलका क्रममा सभामुख अर्यालले आगामी बैठकहरूमा दलहरूसँग पर्याप्त छलफल गरेर समन्वयात्मक ढङ्गले अघि बढ्ने प्रतिबद्धता समेत जनाउनु भएको दुलालले बताउनुभयो।
खास गरी कार्यव्यवस्था परामर्श समितिमा जसरी विगतमा सबै दलहरूसँग परामर्श गरेर कार्यप्रक्रिया अगाडि बढाउने अभ्यास थियो, त्यही अभ्यासलाई निरन्तरता दिएर जानुपर्छ र यसमा सभामुखलाई सुझाव दिने र सभामुखको धारणा पनि लिने हाम्रो सहमति भएको थियो र हामीले सभामुखज्यूको त्यसमा ध्यानाकर्षण गरायौँ। उहाँ विगतको संसदीय मान्यता अनुसार सार्वजनिक लेखा समिति चाहिँ सरकारलाई चेक एन्ड ब्यालेन्स गर्ने एउटा भूमिकामा रहने भएको कारणले त्यो सरकारको छायामा पनि पर्नु हुँदैन, सरकारसँग पनि हुनु हुँदैन र त्यो चाहिँ प्रमुख प्रतिपक्षसँगै हुनुपर्छ र त्यो मान्यतालाई स्थापित गरेर जाउँ भन्ने बारेमा हामी तीन दलको साझा धारणा बनेको थियो र अहिले यो बैठक हुँदाहुँदै रासोपाको निर्णय पनि प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसलाई दिने भन्ने हामीले भित्रै थाहा पायौँ। सूचना पनि आइसकेको छ कङ्ग्रेसका साथीहरूलाई। कङ्ग्रेसले सार्वजनिक लेखा समितिको सभापति पाउँदाखेरि हाम्रो समर्थन रहन्छ।
उहाँले सार्वजनिक लेखा समितिको सभापतिमा नेकपाले काङ्ग्रेसलाई सघाउने जानकारी दिनुभयो। छलफलमा काङ्ग्रेसका तर्फबाट अर्जुन नरसिंह केसी, भरत खड्का, भीष्मराज आङदाम्बे र योगेश गौचन, एमालेबाट गुरु बराल र पद्मा अर्याल तथा नेकपाबाट वर्षमान पुन र युवराज दुलाल सहभागी हुनुभएको थियो। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि हामीसँग हुनेछन् लुम्बिनीलाई शान्ति क्षेत्र बनाउने सरकारी नीति र सर्वोच्च अदालतको आदेश। लुम्बिनी करिडोरका उद्योगहरू बन्द गर्ने निर्णयले आर्थिक सङ्कट निम्ताउने सङ्केत दिएको उद्योगीहरूको दावी। दोस्रो विश्वयुद्धको झल्को दिने गरी मोटर कम्पनीसँग हतियार बनाउने बारे अमेरिकाले थाल्यो छलफल। इरानसँगको युद्धमा धेरै अमेरिकी हतियार खर्च भएपछि दोस्रो योजना सुरु। र विश्वकपमा इरान सहभागी हुने निश्चित भएको फिफा अध्यक्षको भनाई। इरानले जुन 16मा न्युजिल्यान्डसँग आफ्नो पहिलो खेल खेल्ने।
स्मार्ट तथा स्टाइलिस देखिन चाहनुहुन्छ? आउनुहोस् मोनिका युनिसेक्स सलुन। हाम्रा सेवाहरू स्किन हेयर एन्ड लेजर, छाला, यौन तथा सौन्दर्य, चाया पोतो डन्डीफोर, लुतो, कत्ले तथा एलर्जी सम्बन्धी सम्पूर्ण उपचार हुनुका साथै कपाल सम्बन्धी सम्पूर्ण सेवाको लागि सम्झनै पर्ने नाम मोनिका युनिसेक्स सलुन। थप जानकारीका लागि Monica unisex salon and academy तथा Monica skin care and laser clinic, Mangal square, BP Chowk, Butwal. Phone 071591295, mobile 9857075295 र 9766273458। हाम्रो सेवा काठमाडौँ सामाखुसीबाट पनि प्रदान गरिएको छ।
लुम्बिनीलाई शान्ति क्षेत्र बनाउने सरकारी नीति र सर्वोच्च अदालतको आदेश कार्यान्वयन गर्ने क्रममा लुम्बिनी करिडोरका उद्योगहरू बन्द गर्ने निर्णयले वातावरण संरक्षण भन्दा बढी आर्थिक र सामाजिक सङ्कट निम्ताउने सङ्कट देखिएको छ। एक रिपोर्ट।
लुम्बिनीलाई शान्ति क्षेत्र बनाउने सरकारी नीति र सर्वोच्च अदालतको आदेश कार्यान्वयन गर्ने क्रममा लुम्बिनी करिडोरका उद्योगहरू बन्द गर्ने निर्णयले वातावरण संरक्षण भन्दा बढी आर्थिक र सामाजिक संकट निम्त्याउने संकेत देखिएको छ। एकातिर प्रदूषण नियन्त्रणको बहस चर्किएको छ भने अर्कोतर्फ हजारौं कामदारको रोजगारी, अर्बौं लगानी र समग्र क्षेत्रीय अर्थतन्त्र नै धरापमा पर्ने जोखिम बढेको छ। सरोकारवालाहरूले यो निर्णयलाई अव्यवहारिक, एकपक्षीय र दीर्घकालीन असर नबुझी गरिएको भन्दै कडा आलोचना गरेका छन्। ब्रिज सिमेन्ट इन्डस्ट्रिज प्रणालीका महाप्रबन्धक रविरञ्जन कुमार भन्नुहुन्छ, हामीले नियमित रूपमा प्रदूषण परीक्षण गरेर त्रैमासिक रिपोर्ट वातावरण विभागमा बुझाउँदै आएका छौँ। 15 किलोमिटरको दायरा तोकेर मात्रै समस्या समाधान हुँदैन, बाह्य प्रदूषण पनि ठूलो चुनौती हो। उद्योग स्थानान्तरण गर्दा हजारौं श्रमिकको रोजगारी गुम्नेछ भने बैंक लगानी, ढुवानी र स्थानीय व्यापार समेत प्रभावित हुनेछ, उहाँले भन्नुभयो।
तर यो जुन भएको निर्णय छ त्यो सान्दर्भिक पनि भएन र यो अब यहाँको उद्योगहरूले मार्ने मनसायले मात्रै भएको जस्तो देखिरहेछ। उद्योग मर्छ, तपाईँको चाहिँ ब्याङ्कको लगानी फस्छ, त्यस्तै रोजगारी हाम्रो चाहिँ सबै बेरोजगार हुन जान्छन्। त्यो कुराले एकदमै यो एरियाको विकासै भनौँ न तपाईँको चाहिँ त्यसमा अब रूपन्देहीको विकासमा चाहिँ यो हाम्रो चाहिँ यो एरियामा भएको जुन पनि उद्योगहरू छन् धेरै ठुलो तपाईँको गभर्मेन्टले चाहिँ एक्साइजदेखि लिएर भ्याटदेखि लिएर ट्याक्सहरूदेखि लिएर हरेक तरिकाले सहयोग गरिरहेका छन्। यो बन्द भएपछि त चाहिँ अब आजको भोलि त हुनेवाला त केही छैन, चमत्कार त गर्न सकिन्न कि यसो छडी घुमायो यहाँको सबै उद्योगहरू अरू ठाउँमा चाहिँ चालु भइहाल्यो भन्ने चाहिँ त्यो हामीले पनि यो सबै यहाँ बनाएर सञ्चालन गरेको गभर्मेन्टले नै पर्मिसन दिएर बनाएको पनि हो। गभर्मेन्टसँग चाहिँ सबै समन्वय गरेर हामीले सबै डेभलप गरेको हो। आजको डेटमा चाहिँ अब यसरी हटाउँदाखेरि चाहिँ अब गभर्मेन्टले पनि बताउन सक्छ कि कसरी जाने कसरी गर्ने चाहिँ।
सिद्धार्थ उद्योग वाणिज्य संघका अध्यक्ष नेत्र आचार्यका अनुसार उद्योग स्थानान्तरण गर्नु व्यावहारिक नभई यसले अर्बौं लगानी र हजारौं रोजगारीमा प्रत्यक्ष असर पारेको बताउनुभयो। राज्यकै अनुमति लिएर स्थापना भएका उद्योग हटाउँदा उचित क्षतिपूर्ति दिनुपर्छ। 15 देखि 20 हजारसम्म श्रमिकको रोजगारी गुम्ने जोखिम छ, उहाँले भन्नुभयो।
नयाँ सरकारले जीर्ण भएका सरकारी उद्योगहरूलाई त तपाईँको चाहिँ सञ्चालन गर्ने, रोजगारी सिर्जना गर्ने, 5 वर्षभित्र 15 लाख चाहिँ 15 लाखलाई चाहिँ रोजगारी दिने भनेर जुन किसिमको एउटा घोषणा गरेर आफू चाहिँ अगाडि बढेको अवस्थामा अहिले त्यहाँ भएका उद्योगहरू सार्दाखेरि त्यहाँ 15,000 20,000 भन्दा बढी चाहिँ श्रमिकहरू चाहिँ बेरोजगार हुने अवस्था भएको हुनाले पनि के त भन्दाखेरि त्यति चाहिँ हजुवाको भरमा त्यहाँका उद्योगहरू सार्न सकिन्छ जस्तो मलाई लाग्दैन। हाम्रो भनाइ के हो भने सरकारले क्षतिपूर्ति दिन्छ भने, कुनै व्यवस्थापन गरिदिन्छ भने हामी उद्योग सार्न तयार छौँ, होइन भने त हाम्रा त्यहाँ भएका उद्योग अब कसरी लाने, कहाँ के गर्ने भन्ने कुरोमा सरकारले हामीलाई भनिदिनु पर्यो।
यसैगरी मायादेवी गाउँपालिकाका अध्यक्ष ध्रुव नारायण चौधरीले उद्योगले रोजगारीमा दिएको योगदान स्वीकार गर्दै व्यवस्थापनको जिम्मा राज्यले लिनुपर्ने बताउनुभयो। विगतदेखि सञ्चालनमा रहेका उद्योगले रोजगारी दिएका छन्, अहिले बस्ती बढेसँगै समस्या देखिएको हो, त्यसैले समाधान पनि सन्तुलित हुनुपर्छ, उहाँले भन्नुभयो।
प्लस बाहिरीको अब रोजगारीको सिलसिलामा धेरैजनाको रोजगारी त थियो, तर अब राज्यले अब लुम्बिनीको नाताले अब शान्ति क्षेत्रलाई अब घोषणा गरेको हुनाले अब विशेष गरेर त्यो कल कारखानाहरूको अब क्षतिपूर्तिको कुराहरू पनि छ। अब क्षतिपूर्तिलाई अब राज्यले कसरी व्यवस्थापन गर्छ, अब एक हिसाबले सोच्ने हो भने अब लुम्बिनीलाई चाहिँ अब लुम्बिनी त अब विश्वको आउने ठाउँ हो, शान्ति क्षेत्र भयो भने अब त्यहाँ अब राज्यले अब त्यसको अब आर्थिक भार अब उसलाई अब फ्याक्ट्रीहरूलाई कुनै नयाँ नयाँ फ्याक्ट्रीहरू दुईवटा नयाँ छन् भने अरू त धेरै पुरानाहरू पनि भइसके, सिमेन्ट फ्याक्ट्रीहरू पुराना भइसके।
उता क्रसर उद्योग बन्द गर्ने निर्णयले निर्माण क्षेत्र समेत प्रभावित भएको छ। लुम्बिनी निर्माण व्यवसाय संघका उपाध्यक्ष बुद्धिराज थापा भन्नुहुन्छ, गिट्टी बालुवा अभाव हुँदा ठूला आयोजनाहरू प्रभावित भएका छन्।
बुद्धिराज थापा, निर्माण व्यवसायी कार्यालयको अध्यक्ष।
यसले मजदुरदेखि यातायात व्यवसायसम्म सबैलाई असर पारेको छ।
यसले एउटा चाहिँ निर्माण क्षेत्रमा एउटा ठुलो चाहिँ क्षति त पुर्याउँछ पुर्याउँछ, सँगसँगै त्योसँग जोडिएका विभिन्न खालका चाहिँ तपाईँका टिप्पर व्यवसायहरू, तपाईँका चाहिँ के अरे क्रेसरमा कार्यरत कर्मचारीहरू लगायत त्यस क्षेत्रमा काम गर्ने चाहिँ निर्माण कर्मीहरू सबैलाई चाहिँ तपाईँको चाहिँ ठुलो चाहिँ क्षति पुग्दैछ। त्यसले गर्दा उहाँहरूको दिनचर्याको हिसाबले पनि उहाँहरूको चाहिँ बिहान साँझ काम गरेर साँझ खाने स्थिति जुन खालको चाहिँ ड्राइभरहरूको तपाईँको चाहिँ ट्र्याक्टर ड्राइभरहरू, टिप्पर ड्राइभरहरू छ, यो चाहिँ दयनीय अवस्थामा पुग्दैछ। निर्माण क्षेत्रमा त यसले ठुलो नै ठुलो, ठुलोभन्दा ठुलो चाहिँ क्षति पुग्दैछ।
उद्योग बन्दको सम्भावनाले श्रमिकहरू झनै त्रसित बनेका छन्। एक उद्योगमा काम गर्ने श्रमिक सन्तोष छेत्री भन्नुहुन्छ, 10,000 भन्दा बढी कामदार प्रभावित हुन्छ भने रोजगारी गुमेपछि विदेश जानु बाहेक कुनै विकल्प हुँदैन।
जनताले चुनेको सरकार हो, जनताको मर्का त बुझ्नु पऱ्यो के अरे, होइन? रोजगारी हेरिदिनु पऱ्यो, बिचराहरूको के समस्या छ, अब भोलि बन्द होला गरे क्षतिपूर्ति कसले दिने हो? क्षतिपूर्तिको पनि त कुरा आउँछ नि, होइन? अब यो उखालेर हामी कहाँ जाने?
लुम्बिनी करिडोरमा मात्रै हजारौं श्रमिक र कर्मचारी यी उद्योगहरूमा आश्रित रहेका छन्। वातावरण संरक्षण र आर्थिक विकासबीच सन्तुलन कायम गर्ने चुनौती अहिले सरकार सामु स्पष्ट देखिएको छ। उद्योग बन्द गर्ने कि सुधार मार्फत सञ्चालन गर्ने अबको निर्णयले लुम्बिनीको आर्थिक भविष्य निर्धारण गर्नेछ।
अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले संविधानप्रति वर्तमान सरकारको पूर्ण वफादारी रहेको बताउनु भएको छ। बिहिबार अर्थ मन्त्रालयमा बसेको अन्तर सरकारी वित्त परिषदको बैठकमा अर्थमन्त्री वाग्लेले संविधानलाई इमान्दारितापूर्वक कार्यान्वयन गर्ने र अधुरा विषयहरूलाई सहमति मार्फत नै संशोधन गरिने बताउनु भएको हो। एक रिपोर्ट।
अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले संविधानप्रति वर्तमान सरकारको पूर्ण वफादारी रहेको बताउनु भएको छ। बिहिबार अर्थ मन्त्रालयमा बसेको अन्तर सरकारी वित्त परिषदको बैठकमा अर्थमन्त्री वाग्लेले संविधानलाई इमान्दारीपूर्वक कार्यान्वयन गर्ने र अधुरा विषयहरूलाई सहमति मार्फत नै संशोधन गरिने समेत बताउनुभयो। करिब 2/3 नजिकको सरकारले संविधानमाथि छेडखानी गर्ने हो कि भन्ने आशंका नगर्न उहाँले आग्रह गर्नुभयो। मन्त्री वाग्लेले संविधानले नै संशोधनको विधि तय गरिदिएको अवस्थामा त्यसैलाई टेकेर सरकार अघि बढ्ने स्पष्ट पार्नुभयो। उहाँले नेपालको संघीय व्यवस्था अनुसार वित्त बाँडफाँडको विषयलाई अधिकार मात्रै नभई क्षमतालाई पनि सँगै जोड्न आवश्यक रहेको उल्लेख गर्नुभयो। उहाँले चालु आर्थिक वर्षमा करिब 14 खर्ब 80 अर्ब रुपियाँ उठाउने लक्ष्य रहेकोमा आन्तरिक र बाह्य प्रतिकूलताहरूले लक्ष्य हासिल गर्न निकै चुनौती देखिएको बताउनुभयो।
र यो अहिलेको संविधानप्रति हाम्रो सरकारको पूर्ण वफादारी छ। संविधानलाई इमान्दारीपूर्वक कार्यान्वयन गर्ने र यहाँभित्र चित्त नबुझेका कुराहरू पनि यही संविधानमै लेखेका उल्लेख गरिएका धाराहरूमा टेकेर नै सुधार गर्ने भन्ने पार्टीको घोषित नीति छ। यति मैले भन्न आवश्यक ठाने, किनकि बाहिर बजारमा कहिलेकाहीँ संविधानै फाल्छन् कि यत्रो प्रचण्ड बहुमत छ भन्ने छ। धारा 274 ले संविधान संशोधनको विधि तय गरिदिएको छ। धारा 275 ले जनमत सङ्ग्रह लगायतका विषयहरूलाई गरेको छ। त्यो दुईटा खुड्किलामा नै टेकेर हामी अगाडि जाने हो। र अहिलेको सङ्घीय ढाँचा, यो प्रादेशिक संरचना, स्थानीय सरकारहरूको सङ्ख्या, आकार, उनीहरूको ल्याकत, यो सबैका बारेमा पनि हामी त्यो संवैधानिक फ्रेमभन्दा बाहिर गएर गर्दैनौँ। यति कुरा यहाँहरूले बुझ्दैछौँ, होइन? यो चाहिँ के नेपालमा केही पनि नभए जस्तो पहिलेकै जस्तो परम्परागत शैलीमा इन्क्रिमेन्टल अलिअलि यसो सुधारौँ न भन्ने छुट हामीसँग छैन। जुन प्रचण्ड जनमत सहित यो सरकार निर्वाचित भएर दिइरहेको अवस्था छ। गर न त, हामी पनि सहयोग गर्छौँ राम्रा मुद्दामा त, देशै बनाउने कुरा हो त किन बाँडिनु पर्यो भन्ने खालको सदाशयतालाई पनि हामीले मनन गर्दै र हाम्रो त यो पार्टीको त उपस्थिति छैन स्थानीय तहमा, प्रदेशमा, तपाईँहरूसँगै मिलेर जाने हो। त्यसैले यसमा एकदम कोअपरेटिभ फेडरलिजमको स्पिरिट अनुसार सङ्घमा हामी छौँ अहिले, तर मिलेर नै हामीले चाहेका धेरै नतिजाहरू तपाईँहरू मार्फत नै कार्यान्वयन गराउनु पर्ने हुन्छ।
त्यस्तै उहाँले प्रदेश र स्थानीय तहमा रासपाको उपस्थिति नरहे पनि सबैसँग मिलेर नै अघि बढ्ने प्रतिबद्धता जनाउनुभयो। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको, त्यसअघि हेडलाइन एकपटक। प्रधानमन्त्री बालेन्द्र शाह र प्रदेशका मुख्यमन्त्रीहरूबीच छलफल, स्रोत साधनको समुचित बाँडफाँड सुनिश्चित गर्नेमा जोड, साझा समझदारी निर्माण गर्ने प्रयास। प्रतिनिधि सभा अन्तर्गतका समिति सभापतिका लागि मनोनयन दर्ता। सार्वजनिक लेखा समितिमा काङ्ग्रेसका भरतबहादुर खड्का शुक्रबार 12 समितिले पाउनेछन् सभापति। लुम्बिनीलाई शान्ति क्षेत्र बनाउने सरकारी नीति र सर्वोच्च अदालतको आदेश। लुम्बिनी करिडोरका उद्योगहरू बन्द गर्ने निर्णयले आर्थिक सङ्कट निम्ताउने सङ्केत दिएको उद्योगीहरूको दावी। दोस्रो विश्वयुद्धको झल्को दिने गरी मोटर कम्पनीसँग हतियार बनाउने बारे अमेरिकाले थाल्यो छलफल। इरानसँगको युद्धमा धेरै अमेरिकी हतियार खर्च भएपछि दोस्रो योजना सुरु। र विश्वकपमा इरान सहभागी हुने निश्चित भएको फिफा अध्यक्षको भनाई। इरानले जुन 16मा न्युजिल्यान्डसँग आफ्नो पहिलो खेल खेल्ने।
मात्र रु 99मा लाइफ हुन्छ चक्काचक। एन्टरटेनमेन्ट होस् वा अन्य कुनै काम, आजै प्याक खरिद गरी अनलिमिटेड डाटा वा भोइस कलको फाइदा उठाउनुहोस्। Buy now on Ncell app or dial *123#। Ncell, हामी तपाईँकै लागि।
अब अन्तर्राष्ट्रिय समाचार। इरानसँगको युद्धमा धेरै अमेरिकी हतियार खर्च भएपछि डोनाल्ड ट्रम्प सरकारले मोटर निर्माता लगायत कम्पनीहरूसँग हतियार बनाउने बारे छलफल गर्न थालेको छ। दोस्रो विश्वयुद्धको झल्को दिने गरी अमेरिकी सरकारले हतियार उत्पादनमा ठूलो भूमिका खेल्न फोर्ड, जनरल मोटर्स लगायतका अमेरिकी निर्मातासँग छलफल थालेको भनेर the wall street जर्नलले लेखेको छ। दोस्रो विश्वयुद्धको बेला अमेरिकी सरकारले मोटर लगायत अरू निर्माता कम्पनीलाई द्रुत गतिमा युद्धपोत, लडाकु विमान र हतियारहरू बनाउन लगाएको थियो। आफ्नो सम्पूर्ण निर्माण क्षमतालाई युद्धका लागि प्रयोग गरेपछि अमेरिकाले तत्कालीन सोभियत सङ्घ, बेलायत लगायत देशहरूसँग गठबन्धन गरेर दोस्रो विश्वयुद्ध जितेको थियो। त्यसैको झल्को दिने गरी अहिले ट्रम्प सरकारले पनि मोटर र अरू निर्माता कम्पनीहरूसँग हतियार बनाउने बारे छलफल थालेको हो। रुससँग लड्नका लागि युक्रेनलाई पछिल्ला वर्षहरूमा हतियार दिएपछि अमेरिकी हतियारको भण्डार कम हुँदै गएको थियो। यस्तो समयमा इजरायलसँग मिलेर अमेरिकाले फेब्रुअरी 28मा इरानसँग युद्ध सुरु गरेको थियो। अब खेल अपडेट। फिफा अध्यक्ष जियानी इन्फान्टिनोले आसन्न विश्वकपमा इरान सहभागी हुने निश्चित भएको बताउनु भएको छ। अमेरिका र इरानबीच जारी युद्धका कारण फिफा विश्वकप 2026मा इरानको सहभागितालाई लिएर शङ्का उत्पन्न भएको थियो। फेब्रुअरी अन्तिमदेखि सुरु भएको उक्त द्वन्द्वले इरानको विश्वकप सहभागितामाथि प्रश्न उठाएको थियो। इरानले मार्च 2025मा एसियाका उत्कृष्ट टोलीहरूमध्ये एकका रूपमा विश्वकपमा स्थान सुरक्षित गरेको थियो। यस वर्षको विश्वकप अमेरिका, क्यानाडा र मेक्सिकोले संयुक्त रूपमा आयोजना गर्दैछन्। तर इरानले आफ्नो समूह चरणका सबै खेलहरू अमेरिकामै खेल्ने तालिका रहेको छ। मार्चको पहिलो साता इरानका सरकारी अधिकारीहरूले विभिन्न धारणा सार्वजनिक गरेका थिए। कतिपयले टोली विश्वकपमा नजाने, अमेरिकामा यात्रा गर्न नसक्ने वा खेलहरू मेक्सिकोमा सार्नुपर्ने बताएका थिए। तर मेक्सिको राष्ट्रपति क्लाउडिया सेनबाउमले गत साता फिफाले उक्त प्रस्ताव अस्वीकार गरेको पुष्टि गरेकी थिइन्। फिफाले विश्वकप पूर्व निर्धारित तालिका अनुसार नै सञ्चालन हुने स्पष्ट पारेको छ। इरानी टोली जुन 10 भित्र अमेरिकाको एरिजोना स्थित टुसनमा प्रशिक्षण शिविरका लागि पुग्ने तालिका रहेको छ। फिफा विश्वकपमा इरानले जुन 16मा न्युजिल्यान्डसँग आफ्नो पहिलो खेल खेल्नेछ।
यो सँगै हामी बुटवल टुडे समाचारको अन्त्यमा आएका छौँ। जाँदा जाँदै समाचारका प्रमुख हेडलाइनहरू पुनः एकपटक। प्रधानमन्त्री बालेन्द्र शाह र प्रदेशका मुख्यमन्त्रीहरूबीच छलफल, स्रोत साधनको समुचित बाँडफाँड सुनिश्चित गर्नेमा जोड, साझा समझदारी निर्माण गर्ने प्रयास थालिने। प्रतिनिधि सभा अन्तर्गतका समिति सभापतिका लागि मनोनयन दर्ता। सार्वजनिक लेखा समितिमा काङ्ग्रेसका भरत बहादुर खड्का शुक्रबार 12 समितिले पाउनेछन् सभापति। लुम्बिनीलाई शान्ति क्षेत्र बनाउने सरकारी नीति र सर्वोच्च अदालतको आदेश। लुम्बिनी करिडोरका उद्योगहरू बन्द गर्ने निर्णयले आर्थिक सङ्कट निम्ताउने संकेत दिएको उद्योगीहरूको दावी। दोस्रो विश्वयुद्धको झल्को दिने गरी मोटर कम्पनीसँग हतियार बनाउने बारे अमेरिकाले थाल्यो छलफल। इरानसँगको युद्धमा धेरै अमेरिकी हतियार खर्च भएपछि दोस्रो योजना सुरु। र विश्वकपमा इरान सहभागी हुने निश्चित भएको फिफा अध्यक्षको भनाई। इरानले जुन 16मा न्युजिल्यान्डसँग आफ्नो पहिलो खेल खेल्ने। हवस् त बुटवल टुडे समाचार यही सकिन्छ। निरन्तर ताजा समाचारका लागि हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।